नमस्कार। आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हाम्रो यात्रा रहनेछ तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 बाट सुरु भई कास्कीको घोरेपानी पुनहिलसम्मको रहनेछ। हामी बिरेठाटी हुँदै हाम्रो पैदल यात्रा रहनेछ र हाम्रो यात्रा 2 रात 3 दिनको हुनेछ र हामी पूर्ण रूपमा हिँडेर नै यानि कि पैदल यात्रामा रहनेछौँ। मेरो पुरानो साथी यानि कि मेरो स्कुलमेट नै भन्नुपर्छ। हामी स्कुलदेखि नै ब्याचलरसम्म हामी सँगै पढ्ने, सँगै बस्ने, सँगै हिँड्ने साथीहरूसँग छौँ। हामी विगत 10 वर्षभन्दा पनि लामो समयपछि हाम्रो पुनर्मिलन भएको छ र आजको यात्रा हाम्रो यादगार रहने विश्वास लिएको छु। जाने क्रममा बाटोको मनोरम दृश्यहरू कैद गर्दै हाम्रो यात्रालाई थप मनोरम एवं रमाइलो बनाइरहेको छ। त्यहाँ अत्यन्त रमाइला दृश्यहरू, वन पाखाहरू, भिर खोला किनाराहरू एवं त्यहाँका बस्तीहरू अत्यन्त रमाइलो रहेछ र हामी त्यो प्राकृतिक सुन्दरतासँग रमाउँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ र अत्यन्त रमाइलो पनि भइराखेको छ। क्रममा हामी बिरेठाटीबाट तिखेढुङ्गासम्म हाम्रो यात्रा पहिलो चरण भन्नुपर्छ। हामी त्यहाँ गएर खाना खायौँ र तिखेढुङ्गामा खाना खाएर 1 घन्टा आराम गरे पश्चात हाम्रो यात्रा उल्लेरी रहनेछ र उल्लेरीमा गएर हाम्रो बास पनि बस्नेछौँ त्यहाँ। र उल्लेरीको उकालो अत्यन्त कठिन छ भन्ने व्यापक साथीहरूबाट चर्चा सुनियो र हेरौँ उल्लेरीको उकालो कस्तो रहनेछ।
भात दबाएर आएको, मासु भात भात दबाएर आएको। अब 2 घन्टा उकालो हिँड्नुपर्छ हामी मजाले।
कम्तीमा पनि 2 घन्टा,
कम्तीमा 2 घन्टा। वे टु पुन हे।
तिखेढुङ्गामा खाना खाए पश्चात हामीले त्यहाँ देखिएको स्थानीय बजारमा देखिएको यो मालाको व्यापार भन्नुपर्छ, जुन आकर्षक र जुन यहाँको एउटा केन्द्र, आकर्षकको केन्द्र पनि मान्न सक्छौँ। हामी त्यसको अवलोकन गऱ्यौँ र त्यसको अत्यन्त रमाइलो भयो र हाम्रो यात्रा उल्लेरी रहनेछ, उल्लेरीसम्मको आजको। र हामी उल्लेरीको उकालो 2 घन्टाभन्दा पनि बढी लाग्छ भन्ने कुरा सुनिएको थियो र हाम्रो हिँडाइ राम्रो रहेछ भन्नुपर्छ। हामी लगभग 1 घन्टा 20 मिनटमा सो उकालो कट्न चाहिँ सफल भयौँ।
हामी उल्लेरी जाने क्रममा छौँ। अहिले हामी तिखे ढुङ्गामा खाना खाएर उल्लेरीको यात्रामा छौँ र यो पुल तरेर अब हाम्रो यात्रा उल्लेरी भन्ने ठाउँ यो रहेछ र हाम्रो यात्रा चाहिँ
उल्लेरी जाने क्रममा एउटा सानो खोला तर्नुपर्ने रहेछ र त्यहाँ हामी झोलुङ्गे पुल मार्फत तरियो र माथि ठाडो उकालो चाहिँ हामी प्रस्थान गऱ्यौँ र उकालो अत्यन्त ठाडै रहेछ र तर हामी गाउँपाखा यही यस्तै भिर पाखा पखेरामा हुर्केकोले भन्नुपर्ला हामी सो उकालो 1 घन्टा 20 मिनट हामी घडी हेरेरै हिँडेका थियौँ र हामी चाहिँ सो उकालो चाहिँ एकदम न्यूनतम समयमा हामी कट्न सफल भयौँ जस्तो लाग्छ र जुन यो यात्रा अत्यन्त रमाइलो भइरहेको महसुस पनि गरिरहेको छु। अन्तिम गन्तव्य भन्नुपर्छ, हामी उल्लेरी बजार आइसकेका छौँ। हामीले बुक गरेको होटल पनि नजिकै रहेछ, यानि कि उल्लेरीको सबैभन्दा तल्लो भागमा रहेछ, जुन हामीलाई खुसी पनि लाग्यो र त्यहाँबाट रमणीय दृश्यहरू देखिँदा रहेछन् र त्यसको थप दृश्यहरू फेरि म डे 2 अथवा दोस्रो दिनमा चाहिँ प्रस्तुत गर्नेछु। धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।